आफूलाई प्रमाणित गरेर देखाएको व्यक्तिलाई चाहिँ हामीले आदर्श मान्नुपर्छ जस्तो मलाई आभास भएर चाहिँ मेरो लागि चाहिँ पर्फेक्ट लिडर चाहिँ कुलमान सर नै बन्नुभयो।
कसले रोक्यो चाहिँ मलाई थाहा छैन। म एउटा घाइते बच्चाको मम्मी हो। मेरो छोरालाई 3वटा गोली लागेको छ। म यहाँ यो पार्टीमा दुईटा कारणले छु। एउटा म आफै एकछिन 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 एकछिन
घाइते जेन्जीको घाइते।
धेरै पार्टी खोलिरहेछन् भने लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष नै त्यही त हो नि होइन, स्वस्थ प्रतिस्पर्धा हुनु नै हो। त्यसमा पनि अब तपाईँहरूलाई थाहा नै होला, पछिल्लो डेटालाई आधार मान्ने हो भने त देशमा 8000 बढी त रजिस्टर्ड न्युज पेपरहरू छन्, 5000 बढी अनलाइन आउटलेटहरू छन्, 500 बढी रेडियो छन्, 200 बढी टेलिभिजन रजिस्टर छन्। त्यो हिसाबले त नयाँ पार्टी खोल्नु कुनै नौलो कुरा होइन। यो चाहिँ हो कि जनताको अपेक्षा र जनविश्वास हामीले कायम गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो जस्तो लाग्छ मलाई। र यो कुरा कुन पार्टीमा जाने भन्ने कुरामा हो, अल्टरनेटिभ राजनीतिलाई आधार बनाएर नयाँ पार्टीहरू खुलेका छन्, केही हदसम्म आफूलाई स्थापित पनि गरेका छन्। तर पछिल्लो चरणमा अल्टरनेटिभ राजनीतिमा आएका नेतृत्वहरू पनि आफै पनि अलिकति दिशाहीन भएको हो कि जस्तो आभास भइरहँदा चाहिँ अब चाहिँ कुरामा ठुलो कुरा गर्ने होइन कि आफूलाई प्रमाणित गरेर देखाएको व्यक्तिलाई चाहिँ हामीले आदर्श मान्नुपर्छ जस्तो मलाई आभास भएर चाहिँ मेरो लागि चाहिँ पर्फेक्ट लिडर चाहिँ कुलमान सर नै बन्नुभयो। पहिलो कुरा त यो पार्टीको दलको मात्रै जिम्मेवारी होइन, तपाईँ हामी सबै नै यसमा लाग्नुपर्छ। हामीले एउटा कुरा के रियलाइज गर्न जरुरी छ भने यो मुभमेन्टले चाहिँ एउटा यस्तो डिजिटल जेनेरेसन जसले चाहिँ राजनीतिक जागरण जगायो भनौँ न हामी सबैका लागि। अब त्यसलाई तर दुर्भाग्यवश अहिले हेर्दाखेरि चाहिँ पछिल्लो चरणमा उहाँहरूले त्यो एउटा खबरदारीको आवाज, त्यो एउटा दबावको माहौल चाहिँ सृजना गर्नुभयो, तर नीतिगत रूपमा हामीले त्यसलाई स्थापना गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि हामीमा एउटा ठुलो जिम्मेवारी छ नयाँ पार्टी भएको हिसाबले पनि हाम्रो पहिलो प्राथमिकता नै कसरी नागरिकको आवाजलाई चाहिँ संस्थागत रूपमा स्थापित गर्ने त्यो नै भन्ने छ। It's too early to जज भन्छु म त। कुनै पनि सरकार होस्, कुनै पनि दल होस्, कुनै पनि व्यक्ति होस्, कसैलाई जज गर्नको लागि पहिला उहाँले कार्य सम्पन्न गर्ने माहौल कस्तो छ, त्यो जिम्मेवारी वहन गर्न सक्ने माहौल कस्तो छ, त्यसलाई पनि उहाँ एकदमै क्रिटिकल संवेदनशील अवस्थामा आएर सरकार थामिरहनु भएको सरकारलाई हामीले अहिले नै जज गर्न मिल्ने अवस्था चाहिँ छैन।
चुनावमा उठ्ने तयारी कस्तो छ, प्लान गर्नुभएको छ कि के छ?
त्यो त अब म एज अ व्यक्तिको मात्र डिसिजन हुँदैन। पार्टीमा प्रवेश, राजनीतिक यात्रा सुरु गरिसकेपछि मेरो पार्टीको जे निर्णय हुन्छ म त्यसलाई सम्मान गर्नेछु।
हस्, धन्यवाद।
Thank you so much.
नमस्ते, म सीता पाण्डे। म अहिले चाहिँ उज्यालो नेपाल पार्टीमा चाहिँ केन्द्रीय सदस्यको रूपमा छु।
ओके, केन्द्रीय सदस्यज्यू, अब चुनाव आउँदैछ होइन, कुन क्षेत्रबाट लड्दै हुनुहुन्छ त?
म पुरै नेपालबाट लड्दैछु भाइ।
होइन, नेपालको पनि एउटा क्षेत्रबाट होला नि।
म पुरै नेपालभरि नै म यो मुभमेन्ट बोकेर जाँदैछु। म यहाँ आज मेरो ठ्याक्कै एजेन्डा भनेको अहिले जुन आन्दोलन भयो त्यो आन्दोलनले न्याय पाउनु पर्यो, मेरो अहिलेको लागि पहिलो एजेन्डा।
तपाईँको एजेन्डा के हुन्छ ठ्याक्कै भन्नुहोस्।
र दोस्रो एजेन्डा र हामी सबैको एजेन्डा त्यस पछाडि जुन चाहिँ स्थिर हामीलाई विकास चाहिएको छ, सस्टेनेबल डेभलपमेन्ट, त्यति दुईटा हो। त्योभन्दा अरू धेरै कुराहरू अहिले भाषण गरेर काम छैन।
अहिले तपाईँको जेन्जीको जो एजेन्डा छ नि, त्यो चाहिँ यो अन्तरिम मन्त्रीमण्डलले पुरा गर्न सकेको छैन।
हजुर
जेन्जीले नै सिफारिस गरेको मन्त्रीमण्डल तपाईँकै पार्टीको अब हुनेवाला सभापति अथवा अध्यक्ष हुनुहुन्छ होइन, ऊर्जा मन्त्री, उहाँहरूले नै अब जेन्जीको माग सम्बोधन गर्न सकिराखेको छैन भन्छ नि होइन।
हजुर हजुर हजुर
र हामीले देख्दा पनि त्यस्तै अब सिंहदरबारमा प्रधानमन्त्री भेट्नको लागि हुल्दङ्ग गर्नुपर्ने अवस्था छ होइन।
हजुर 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 हजुर।
केले रोक्यो, कुन शक्तिले रोक्यो यहाँ?
यो कसले रोक्यो चाहिँ मलाई थाहा छैन। म एउटा घाइते बच्चाको मम्मी हो। मेरो छोरालाई 3वटा गोली लागेको छ। म यहाँ यो पार्टीमा दुईटा कारणले छु। एउटा म आफै एकछिन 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 मैले सकेको छैन।
घाइते जेन्जीको घाइते।
पहिलो एजेन्डा म पहिलो कुन तरिकाले छु भन्दा म एउटा जागरुक नागरिक हुँ। यो नेपालमा के भइरहेको छैन, हाम्रो हरेक आन्दोलनले के म्यान्डेट दिएको छ त्यो कुरा पुरा भएको छैन। पहिलो म एउटा एकदम जागरुक नेपाली नागरिकको तरिकाले म यो पार्टीमा छु। दोस्रो, जुन जेनजी आन्दोलन भयो हैन, यो बेलासम्म म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध थिइनँ। म एउटा कृषि व्यवसायी हुँ। म आलु बेच्छु, विभिन्न ठाउँको पिठो बेच्छु, स्थानीय र रैथाने कृषि उपजहरू बेच्छु। तर अहिलेसम्म मलाई के लागेको थियो भन्दाखेरि पोलिटिकल पार्टीमा जाने या पोलिटिक्स गर्ने के मेरो काम होइन जस्तो लागेको थियो। तर यो आन्दोलनले के जगायो भन्दाखेरि हामीले नबोले कसले बोल्ने। जस्तो तपाईँलाई म भन्छु, तपाईँका भाइहरूलाई पनि चोट लाग्यो होला, तपाईँको भाइको जिन्दगीभरि उपचार कसले गरिदिन्छ? काहीँ लिखित आयो? तपाईँको भाइहरूलाई बहिनीहरूलाई गोली लाग्यो होला, त्यो गोलीको फरेन्सिक रिपोर्ट पाउनुभयो अहिलेसम्म तपाईँले? र अर्को कुरा, तपाईँको भाइ बहिनी मेरो छोराछोरीलाई 10 ठाउँमा गोली लागेको छ, जिउभरि छर्रा छ, यहाँदेखि यहाँसम्म चिरेको छ, कसैको खुट्टा छैन। कसरी उनीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कानुनी रूपमा लिगल क्लियरेन्स पाउँछन्? जहाँ गए त्यहीँ आतङ्ककारी हुन्छन् हुन्नन्? हो, यी एजेन्डाको लागि म यहाँ छु हजुर। म योभन्दा बढी म आज बोलिनँ, धन्यवाद।
ओके, केन्द्रीय सदस्य एक मिनट है। अब म तपाईँले यो जेन्जीको घाइतेकै विषयमा होइन, अब जस्तो घाइतेले सम्बोधन गरेन भन्दाखेरि अब जेन्जीकै आन्दोलनकाबाट सिफारिस बनेको मन्त्रीमण्डल छ होइन।
होइन भाइ, भयो भाइ हजुर, म यो अरू कुरा 16 दिन 17 गते बोल्नु। हजुर
हिजो त तपाईँको जो भाइ छोराछोरी होइन घाइते बनाएको छ नि व्यक्तिहरू, उनीहरू खुलेआम यहाँ भाषण ठोकेर हिँडिराखेको छ, कारवाही भएको छैन।
हजुर हजुर
जेन्जीहरू एकदम आफ्नो माग हिजो अब जे अपेक्षा गरेको त्यहाँबाट पनि विमुख भएर बसिराखेको छ नि होइन।
हो हजुर हजुर।
अबको यो तपाईँको पार्टीले चाहिँ यसले कसरी सम्बोधन गर्छ त भन्नुहोस् त?
यस्तो छ, हामी
तपाईँ त दुईवटा कारणले यो पार्टी प्रवेश गर्नु भएको रहेछ।
एकछिन हामी कस्तो छ भन्दा हामी एउटा खाका कोरिरहेका छौँ। कुनै पनि कुरा जादु तरिकाले चाहिँ अहिलेको अहिले नहुन सक्छ, तर एकछिन, तर त्यसको
ल मानव अब फागुन 21 पछि पनि ल हुन्छ कि हुँदैन ग्यारेन्टी चाहिँ के छ?
यस्तो छ, यदि यो पार्टी चाहिँ बहुमत लिएर चाहिँ अगाडि आयो र काम गर्न पाउने ठाउँमा भयो भनेदेखि पक्कै हुन्छ। त्यसकै लागि हामी छौँ, त्यसको लागि म छु।
यदि त्यो बेला पनि यो जेन्जीको माग सम्बोधन भएन भने चाहिँ अनि त्यो बेला तपाईँको विकल्प के हुन्छ?
एउटी आमालाई प्रश्न सोध्दै हुनुहुन्छ तपाईँले। धन्यवाद।